रोबोट टाइप भन्ने बित्तिकै त्यो आइसोलेसन मात्र हो, यति मात्रै गरे नि। मलाई स्टेजमा पनि रेन्सा म्यामले पनि भन्नुभयो होइन, डान्सको लागि तिमी जन्मेको होइन, you're born to dance भनेर। अनि दिलीप सरले भन्नुभयो, अनि उत्तिकै माया गर्नुभयो हाम्रो गौरी मल्ल म्यामले होइन, सबैले एकदम माया गर्नुभयो नि त। सबैको आँखामा आँसु पनि देखेँ, अनि त्यो नै मेरो लागि जित हो जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने हाम्रो लागि त अहिलेको लागि नृत्य हाम्रो लागि सबैभन्दा ठुलो कुरा जस्तो छ होइन। त्यही भएर नै त्यो डेडिकेसन उहाँले देख्नु भएर नै होला होइन, उहाँ पनि अलिकति भावुक हुनुभयो। अब हामी त्यही भएर अगाडि नै भन्नुभयो उहाँले पनि, सरोजीको लागि दुःख लाग्यो मलाई भनेर। अनि त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रक्षाजीलाई, उहाँले यति धेरै सोचिदिनु भयो।
सरोजी चाहिँ कुनै न कुनै रूपमा चाहिँ डान्सिङ विथ the stars नेपालमा चाहिँ फेरि पनि आउनुहुन्छ होला है, आयोजकले चाहिँ त्यो सरप्राइज चाहिँ दिनुहुन्छ होला है भन्ने टाइपको अलिकति मान्छेलाई चाहिँ चाहना भइरहेछ कि।
मैले पनि कमेन्टमा हेर्दाखेरि म त्यतिखेर खुसी पनि भएको थिएँ, भावुक पनि भएको थिएँ। अब सबैले भन्नुभयो होइन, वाइल्ड कार्ड इन्ट्रीमा सरोजलाई ल्याउनुपर्छ, कतिले त आयोजकलाई रिक्वेस्ट गर्नुभयो सरोजलाई ल्याउनुपर्छ भनेर। अब यदि भयो भने, वाइल्ड कार्ड भयो भने उहाँहरूले मलाई बोलाउनु भयो भने चाहिँ अवश्य पनि उहाँहरूले फेरि एकचोटि म मेरो आफ्नो कुनै नयाँ नयाँ उयोहरू लिएर आउने, प्रस्तुतिहरू लिएर आउने कोसिस गर्नेछु। मैले सानैदेखि नै रोबोट डान्स चाहिँ भनौँ मेरो फ्याकल्टीमा, मेरो डान्सको फ्याकल्टीमा मेन फर्म चाहिँ मेरो रोबोटिक नै थियो। पहिलादेखि नै म रोबोटिक गर्थेँ। अनि बुगीउगीमा आउँदाखेरि अलि अप्रिसिएट पाएँ मैले रोबोटिक गर्दाखेरि, त्यतिखेर पर्फर्मर अफ the day पनि भएँ। र अहिले आएर डान्सिङ विथ the स्टार्समा चाहिँ त्यो लास्ट आवरमा, प्रेसरको आवरमा अब के गर्ने, अब हामी जाँदैछौँ, उहाँको मेडिकल इस्युले गरेर, रक्षाजीको मेडिकल इस्युले गरेर हामीले फर्दर अपकमिङ एपिसोडहरू हामीले गर्न नपाउने भयौँ होइन। अनि हाम्रो सबैजना हुनुहुन्थ्यो होइन, अब बुद्ध भयो, उमेश दाई हुनुहुन्छ, अनि हाम्रो प्रशान्त दाई, हरि दाई होइन, ज्योति दिदी, सबैजनासँगको एउटा बन्डिङ पनि राम्रो भयो होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आजको अन्तर्वार्ताको बारेमा चाहिँ तपाईँहरूले हाइलाइट र टाइटलबाट धेरै कुरा थाहा पाइसक्नु भएको छ, मेरो साथमा को हुनुहुन्छ भनेर। तपाईँहरूले बुगीउगीमा रहँदाखेरि एकदम धेरै माया गर्नुभएको थियो, त्यसपछि म्युजिक भिडियो आयो, म्युजिक भिडियोमा पनि एकदम धेरै माया गर्नुभयो। त्यसपछि आएर पछिल्लोचोटि तपाईँहरूले डान्सिङ विथ the stars चलिरहेको छ, सो प्रतिस्पर्धाबाट पनि एकदमै धेरै तपाईँहरूले माया गरिदिनु भयो। सो मायाको खानी एकदमै धेरै तपाईँहरूले माया गरिदिनु भएको सरोज मोक्तानजी चाहिँ विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ सरोजी।
Thank you so much दाइ, thank you so much.
Okay, long time पछि होइन, बुगीउगी पछि चाहिँ लगभग होइन भेटघाट भयो।
लङ टाइम पछि हो, हजुरसँग पहिला बुगीउगीमै हुँदाखेरि हो होइन इन्टरभ्यू भएको थियो। त्यसपछि आफ्टर बुगीउगी त अहिले नै होला हजुरसँग भएको, म बिचमा बिलाएको थिएँ नि त।
बिलाएको होइन, एकदमै काममा व्यस्त थियो भनौँ न होइन।
हजुर हजुर, अब कामै भन्नु पऱ्यो। अब फर्दर फ्युचरको लागि म जुन सेक्टरमा छु त्यो सेक्टरमा अलिक पोख्त हुनु पऱ्यो भनेर नै म सिक्नको लागि लर्निङ पिरियड भनौँ न मेरो त्यो लर्निङ पिरियडमा चाहिँ म त्यति सोसियल मिडियामा नै एक्टिभ भइनँ। अनि पछि मेरो कामहरू पनि मैले त्यतिखेर अलि थाती राखेँ कति कामहरू होइन, किनकि मलाई अझ सिक्नु मन थियो डान्स, किनभने यत्रो हजुर हजुर, किनकि डान्सको सेक्टरबाट यति मान्छेहरूले मलाई सम्मान गर्नुभयो, रेस्पेक्ट गर्नुभयो होइन, फाइनलिस्टसम्म बनाइदिनु भयो बुगीउगीको।
अझ पोख्त बनाएर चाहिँ आउने।
त्यसपछि त अब डान्सले गरेर नै म चिनिरहेको छु, मान्छेहरूले मलाई माया गरिरहनु भएको छ भने डान्सको डेप्थमा पुग्नुपर्छ भनेर नै डान्सको बारेमा नै अलिकति पढ्ने, ट्रेनिङ गर्ने यताउताले गर्दा म बिचमा अलिकति ग्याप थियो भनौँ।
ओके, हामी यो बसाइको क्रममा त्यो बारेमा पनि हामी बिचमा तपाईँ चाहिँ कतातिर व्यस्त हुनुभयो त्यो डेपलीमा हामी अलिकति कुराहरू जान्नेछौँ। त्योभन्दा अगाडि तपाईँलाई चाहिँ नेपालमा आजभोलि नेपाली रोबोट भनेर चाहिँ उपमा दिन थालियो कि होइन, प्रसङ्ग हो। तपाईँको पछिल्लोचोटि तपाईँले दिनुभएको डान्सिङ विथ the स्टार्समा चाहिँ अन्तिम पर्फर्मेन्सै भन्नु पर्यो होइन, त्यो पर्फर्मेन्सबाट चाहिँ तपाईँलाई नेपाली रोबोट भनेर चाहिँ भनिरहँदाखेरि कस्तो फिल भइरहेछ कि?
योभन्दा अगाडि जुन बुगीउगीमा थियो मैले होइन, मेरो पर्फर्मर अफ the day नै पाएको पनि मेरो रोबोटिक डान्सबाटै हो। मैले सानैदेखि नै रोबोट डान्स चाहिँ भनौँ मेरो फ्याकल्टीमा, मेरो डान्सको फ्याकल्टीमा मेन फर्म चाहिँ मेरो रोबोटिक नै थियो। पहिलादेखि नै म रोबोटिक गर्थेँ। अनि बुगीउगीमा आउँदाखेरि अलि अप्रिसिएट पाएँ मैले रोबोटिक गर्दाखेरि, त्यतिखेर पर्फर्मर अफ the day पनि भएँ। र अहिले आएर डान्सिङ विथ the स्टार्समा चाहिँ त्यो लास्ट आवरमा, प्रेसरको आवरमा अब के गर्ने, अब हामी जाँदैछौँ, उहाँको मेडिकल इस्युले गरेर, रक्षाजीको मेडिकल इस्युले गरेर हामीले फर्दर अपकमिङ एपिसोडहरू हामीले गर्न नपाउने भयौँ होइन, डिसाइड गरिसकेको थियौँ। ल अब ठिक छ नि त, हामी सिटमा मात्र बस्ने भन्ने सोच थियो हाम्रो। तर फेरि यताउता मिटिङ भयो सरहरूसँग होइन, लक्ष्मी सरहरूसँग मिटिङ गर्दा, सुशील दाईहरूसँग मिटिङ गर्दाखेरि चाहिँ के कुरा भयो भन्दाखेरि होइन एक मिनट भए पनि गरौँ एन्डिङको हो भनेर सोचिराख्दाखेरि ल ठिकै छ नि त भनेर कन्सेप्ट बनाउँछु म, राम्रो गर्छु एउटा भन्दाखेरि अब म के गर्छु त भन्दाखेरि म बच्चादेखि नै जुन कुरामा अलिकति राम्रोसँग गर्थेँ होइन, जुन
सँगै फेरि बुगी उगीबाट दर्शकले त्यहीबाट फेरि चिन्नु भएको पनि थियो।
हजुर बुगीमा पनि रोबोट गर्ने को भन्दा सरोज भन्ने नै थियो। तर ठिकै छ, त्यही कुराले मलाई प्रेरित गर्यो होइन, रोबोटिक नै गर्नुपर्छ किनकि यो मेरो मेन फर्म नै रोबोटिक हो भनेर मैले जानु अगाडि चाहिँ आफ्नो प्रस्तुति चाहिँ रोबोटिकबाटै उयो गर्छु नि त, एन्डिङ गरौँ न ह्याप्पी एन्डिङ भनेर सोचेर गरेको थिएँ। अनि एकदम दर्शकवृन्दहरूले धेरै माया गरिदिनु भयो त्यसलाई होइन, मन पराइदिनु भयो, हाम्रो जजहरू आदरणीय जजहरूले पनि मन पराइदिनु भयो, एकदम खुसी लाग्यो।
ओके, ठ्याक्कै अलिकति अहिले पछिल्लोचोटि अब चलिरहेछ एकदमै नेपालमा अहिले चलिरहेको मध्येमा सबैभन्दा नम्बर 1 पोजिसनमा रहेको एउटा प्रोग्राम चाहिँ होइन, dancing with the stars Nepal चाहिँ भइरहेछ। यसको यात्रा चाहिँ कस्तो रह्यो कि सरोजको ठ्याक्कै भन्दाखेरि?
यसको यात्रा जस रमणीय थियो, एकदमै एक्साइटिङ, त्यही एट the same time हामी नर्भस पनि थियौँ किनभने यो फर्स्ट रियालिटी सो हो जुनमा चाहिँ कोरियोग्राफर पनि अहिले यो स्टारको लागि यो कोरियोग्राफर भनेर ट्याग जुन कोरियोग्राफर छ नि, जस्तै मलाई भन्दाखेरि कोरियोग्राफर सरोज मोक्तान भनिन्छ नि त होइन, अनि कोरियोग्राफर अब त्यहाँ जो जो अरू कोरियोग्राफर हुन्छ त्यसरी नाम लिइन्छ। कोरियोग्राफर भन्ने बित्तिकै रेस्पोन्सिबिलिटी हो होइन, ठुलो नै। अनि फेरि रेस्पोन्सिबिलिटी त बढ्यो बढ्यो, त्यही माथि हामीले पर्फर्म पनि गर्नुपर्ने छ एज अ पर्फर्मर होइन। त्यहाँनिर त्यो सबैको कम्बिनेसन चाहिँ एकदमै रमाइलो पनि थियो, अनि पछि नर्भस पनि थियो, च्यालेन्जिङ, एकदम च्यालेन्जिङ चाहिँ एकदमै थियो हजुर।
च्यालेन्ज पनि थियो होला, एकदमै च्यालेन्ज थियो होइन।
त्यही भएर जस्ट त्यो यो लास्ट मेरो पर्फर्मेन्ससम्मको यात्रा चाहिँ एकदमै रमाइलो भयो, धेरै कुराको नयाँ नयाँ कुराको एक्सपिरियन्स भयो। फर्स्टमा त यत्रो बिगेस्ट रियालिटी सो अहिलेको होइन, डान्सिङ विथ the stars अलि भिन्न फर्मेटमा छ हजुर।
एकदमै सबै स्टार्सहरू सँगै, अनि फेरि कोरियोग्राफर पनि आफै स्टार होइन।
स्टार्सहरू सँगै हजुर हजुर। अनि सबसँग त्यो हामीले स्टेज सेयर गर्न पायौँ। अनि हाम्रो सबैजना हुनुहुन्थ्यो होइन, अब बुद्ध भयो, उमेश दाई हुनुहुन्छ, अनि हाम्रो प्रशान्त दाई, हरि दाई होइन, ज्योति दिदी, सबैजनासँगको एउटा बन्डिङ पनि राम्रो भयो होइन। जस त्यो सबै कुरा चाहिँ एकदमै रमणीय थियो।
एकदमै। ओके, ठ्याक्कै एउटा प्रतिस्पर्धाबाट चाहिँ तपाईँ आउनुभयो होइन, सँगै फेरि अहिले यो प्रतिस्पर्धा नै तर स्टार भएर होइन, एउटा स्टारलाई फेरि नचाउनु पर्ने पनि फेरि छ एउटा च्यालेन्ज होइन। त्यो र यसमा चाहिँ त्यो बुगी-उगीमा नाचिरहँदा र अहिले डान्सिङ विथ the स्टार्समा नाचिरहँदा त्यो स्टेजको फरक चाहिँ, भिन्नता चाहिँ के रहेछ कि ठ्याक्कै?
भिन्न त धेरै नै छ। स्टेजको मात्र कुरा लिँदाखेरि बुगीमा अलिकति सानो थियो स्टेज, यसमा अलिकति स्टेज ठुलो छ। स्टेजको मात्र कुरा होइन, स्टेजको कुरा मात्र गर्दा स्टेज अलिकति ठुलो छ अनि जिम्मेवारी पनि त्यत्तिकै ठुलो छ। त्यहाँ हामी कन्टेस्टेन्ट थियौँ, यहाँनिर हामी कोरियोग्राफर हौँ। अनि त्यहाँ पनि मिहिनेत गरिन्थ्यो नै धेरै, यहाँ पनि मिहिनेत गरिन्छ, यहाँ छुट्टै प्रेसर लिएर मिहिनेत गरिन्छ अझ।
एकदमै यहाँनिर कसैलाई सिकाइन्छ।
हजुर त्यो चाहिँ हो हाम्रो एकदमै खुसीको कुरा चाहिँ, हामीले सिकाउन पनि पाउँछौँ, उहाँबाट सिक्न पनि पाउँछौँ कति कुराहरू, किनकि सबैजना आफ्नो छुट्टै छुट्टै फ्याकल्टी, सरी छुट्टै छुट्टै सेक्टरबाट हुनुहुन्छ, फ्याकल्टी भन्दा पनि छुट्टै छुट्टै सेक्टरबाट हुनुहुन्छ र उहाँहरूको विधा पनि हामीले अलिअलि लिन पायौँ उहाँहरूको होइन हरेक कुराहरू, अनि हामीले पनि डान्सिङ रियालिटी सो डान्स सिकाउन पायौँ।
ओके ओके, ठ्याक्कै अब रक्षाजीलाई त तपाईँले नचाउन सक्नुहुन्छ भनेर देखिसकियो। रक्षाजीसँगको सम्बन्ध एउटा होइन डान्स सिकाइरहँदाखेरि तपाईँले चाहिँ कतिको हँसाउन चाहिँ सिक्नुभयो कि?
अब खास यस्तो हो, उहाँको जुन सखी गोनी र भद्रगोलमा जुन क्यारेक्टर उहाँले प्ले गर्नुभएको थियो त्यो क्यारेक्टर चाहिँ रियल लाइफमा चाहिँ उहाँको त्यो क्यारेक्टर देखिँदैन पनि। अनि जस त्यो म त्यही पछि म खास होइन फर्स्टमा त मैले सखी गोनी त्यति धेरै हेर्न पाएको थिइनँ र म भनौँ न रक्षाजीलाई मैले राम्रोसँग चिनेको पनि थिइनँ होइन त्यो भन्नुपर्दाखेरि। तर मैले जब हेर्दै पछि, किनभने अब हामी डान्समै म बिचमा त म झन् गायब भएको थिएँ, डान्समै सिक्नको लागि बाहिर बाहिर कता गइरहने, डान्सकै एकदमै उयसमा इन्भल्भ भइरहेको भएर पनि कति कुराहरू हेर्न छुट्याएको थिएँ भनौँ न। तर पछि मैले जब थाहा पाएँ अनि हेर्दाखेरि जुन क्यारेक्टरलाई मैले पहिला भेटेको थिएँ, भेट्दाखेरि होइन त्यो क्यारेक्टर त अब सकिगोनी र भद्रगोलमा त त्यो उहाँको क्यारेक्टरै छुट्टै रहेछ होइन। अब भनौँ एक त कमेडी हाम्रो रियालिटी के सरी कमेडी हाम्रो उयो हो नि त टेलिभिजन होइन, अनि एकदमै रमाइलो रहेछ। अनि पछि उहाँको क्यारेक्टर चाहिँ होइन मैले अर्कै पाएको थिएँ कि यहाँ भेट्दाखेरि होइन, तर त्यो टिभीमा हेर्दाखेरि जब मैले भद्रगोल हेरेँ युट्युबमा एकदमै छुट्टै थियो। अनि तर रमाइलो हुनुहुन्छ उहाँ एकदम, मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु अहिले एकदमै एक फर्स्ट त उहाँ फन लभिङ, जस हाँसिरहनु पर्ने मान्छे, हँसाइरहनु पर्ने मान्छे, जस त्यो टाइपकै हुनुहुन्छ हुन चाहिँ।
तपाईँले चाहिँ हँसाउन चाहिँ सिक्नुभयो कि भएन, त्यति मात्र हो? नत्र भए दुई चारवटा किस्साहरू जाओस् न।
होइन, त्यस्तो हँसाउने सिकेर मैले होइन, हामी प्रेसरमा थियौँ तर होइन, हामी लास्ट आवरमा हामीले साइन गरेको थियौँ, प्रेसरमा थियौँ, त्यो मौका चाहिँ पाइनँ मैले उहाँबाट अहिले सिक्नलाई, किनकि म सिकाउनेतिर बढी ध्यान भयो डान्स, त्यसले गरेर उहाँको त्यो सेन्स अफ ह्युमरहरू चाहिँ अलिअलि लिएँ बरु भनौँ, तर त्यस्तो सिक्न चाहिँ पाइनँ उहाँबाट।
एकदमै एकदमै। ओके ओके, अब जर्नीको कुरा गरौँ होइन, किनभनेदेखि जर्नी एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँहरू आफै पनि एउटा मोडल बनेर आइसक्नु भएको र दर्शकले त्यही किसिमले माया पनि गरेर आउनु भएको थियो होइन। डान्सिङ विथ the स्टार्समा चाहिँ कसरी तपाईँहरू चाहिँ अनुबन्धित हुनुभयो, कति टाइम अगाडि चाहिँ, किनभनेदेखि यो टाइम चाहिँ निकै लामै नै भयो होला त्यो भएको हिसाबले।
डान्सिङ विथ the स्टार्सको त्यो प्लानहरू चाहिँ लकडाउन हुनुभन्दा अगाडिकै कुराहरू थियो होइन। अनि त्यतिखेर चाहिँ अब मलाई मेरो एकजना साथी छ निशिलाले मलाई पर्सनली टेक्स्ट गरेर कल गरेर उसले सोधेको थियो, जुन चाहिँ अहिले हाम्रो डान्सिङ विथ the स्टार्सको टिमको एडी हो अहिले हाम्रो निशिला साक्य, अनि मेरो एकदमै नजिकको साथी हो होइन। अनि उसले मलाई अगाडि नै भनेको थियो, तर मैले खास त्यतिखेर मैले भनिहालेँ नि, म बिचमा त्यस्तै के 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 भएर मैले केही चिजहरू गरिरहेको थिइनँ, अलिकति मेन्टली पनि प्रिपेयर भइरहेको थिइनँ। सो मैले त्यतिखेर चाहिँ अहिले म गर्दिनँ होला भनेर सोचिरहेको थिएँ होइन। त्यही भएर तर लकडाउन पछि चाहिँ जब फेरि एकचोटि कुरा आयो गर्नुपर्छ भन्ने टाइपको, कोरियोग्राफरहरू अब यताउता चेन्ज पनि भइरहेको थियो, अनि कोरियोग्राफरहरू चाहिएको छ भन्ने कुरा हुँदाखेरि फेरि मसँग कुरा भयो एकचोटि। अनि मसँग कुरा हुँदाखेरि चाहिँ आफ्टर लकडाउन अनि लास्ट आवरमा हो, मैले र रक्षाजीले हामीले साइन गरेको नै लास्ट आवरमा हो क्या त्यो सोको लागि भनेर। अनि 3 महिनाको लागि यस्तो यस्तो हुँदैछ प्रोग्रामहरू भनेर सबै कुरा भएपछि हामीले सबै कन्ट्र्याक्ट पेपरहरू साइन गरेर बुझेर अनि त्यसपछि स्टार्ट भएको भनौँ न।
कन्ट्र्याक्ट पेपरमा चाहिँ के के लेखिया हुँदो रहेछ कि अलिकति, किनभने बिग बजेटकै प्रोग्राम होइन, किनभने एउटा नाच्न नजान्ने मान्छेलाई लिएर चाहिँ नचाउने प्रोग्राम भनौँ न होइन, अझ भन्ने हो भनेदेखि एकदमै जिरो। अब जस्तो हरि खड्का दाईहरू हुनुभयो होइन, रक्षाजीहरू, रक्षाजी त बरु हल्का फुल्का नाचेको देखिरहेको थियो, हरि दाईहरू यसो हेर्दाखेरि होइन, त्यो भएर प्रोग्रामको फर्मेट अनुसार एउटा कुनै पनि नाच्न नजान्ने मान्छेलाई लिएर त्यो प्रोग्राममा बसालिरहँदाखेरि त्यो बजेटको हिसाबमा चाहिँ के कस्तो हुँदो रहेछ ठ्याक्कै अलिकति यो प्रोग्रामको चाहिँ अलिकति।
अब फर्मेट छुट्टै छ यसको होइन, अलिकति बुगी उगीको छुट्टै फर्मेट थियो भने यसको छुट्टै छ। अनि भनौँ अब सबै प्रोग्रामको छुट्टै छुट्टै फर्मेट भएको जस्तै यो पनि अलिकति भिन्न छ। अनि गाह्रो च्यालेन्जिङ कुराहरू हो खास हाम्रो लागि पनि, किनभने नेपालमा यो फर्स्ट टाइम भएर पनि अब हाम्रो डिफ्रेन्ट सेक्टरको मान्छेहरूलाई डान्स देखाउनु पर्ने, गराउनु पर्ने हो नि त, डान्स सिकाउनु पर्ने, अनि उहाँहरूलाई अब मिहिनेत धेरै गराउनु पर्ने हुन्छ मेन कुरा त होइन। डिफ्रेन्ट सेक्टरको भएर उहाँहरूलाई अझ डान्स त अब स्टेजमा गरिरहने उयो हुँदैन नि त बानी उहाँहरूलाई होइन। अनि सो त्यो हामीलाई अलिकति एक्सपिरियन्स त भयो, तर पनि सिकाउनको लागि चाहिँ एकदमै डिफिकल्ट थियो, त्यो च्यालेन्जिङ थियो। अनि फर्मेट अनुसार पनि हामीले उहाँहरूलाई सिकाउँदाखेरि पनि त्यस्तो पनि हुनु भएन कि हाम्रो लेभलमा गएर हामीले सिकाउनु मिल्दैन, एकैचोटि डान्सरले जस्तो गर्छ स्टेपहरू, जस्तो मुभमेन्टहरू गर्छ त्यो मुभमेन्टहरू गराउन नि मिलेन। त्यही भएर उहाँहरूलाई चाहिँ सिकाउँदाखेरि नै, हामीले गराउँदाखेरि नै कतिको लेभलसम्म उहाँहरूलाई पुटन गराउन सकिन्छ त, उहाँहरूको बडीमा कतिको लेभलसम्म को स्टेपहरू दिँदा ठिक हुन्छ, मुभमेन्टहरू गर्दा ठिक हुन्छ भनेर त्यो अनुसार गराइने हो होइन। अनि त्यही हो, अलिकति यहाँनिर योभन्दा अगाडि जुन हाम्रो रियालिटी सो थियो बुगी उगीमा चाहिँ हामी एज अ कन्टेस्टेन्ट थियौँ, तर यहाँनिर चाहिँ हामीले स्यालेरी पनि पाउँछौँ, त्यो ठुलो यहाँनिर एज अ कोरियोग्राफर प्लस हामीले स्यालेरी पनि पाउँछौँ होइन। अनि यो एकदमै सिस्टमेटिक राम्रो, एकदमै म्यानेजमेन्ट पनि वेल म्यानेजमेन्टमा गर्नुभएको छ होइन उहाँहरूले, किनभने हामी कोरियोग्राफर भएर पनि हामीले हाम्रो केही हाम्रो कलाहरू देखाउने मौका त पाउँछौँ नै, प्लस हामीले त्यो गरे बापत भनौँ, अनि हामीले स्यालेरी पनि पाउँछौँ त्यही अनुसार होइन।
मोटै होइन भनौँ, मोटै पारिश्रमिक भनौँ होइन।
हजुर हजुर, पारिश्रमिक त पाउँछौँ राम्रै, तर जस ठिकै छ यो रियालिटी सोले।
किन च्यालेन्ज अनुसार त्यो तपाईँहरूले डिजर्भ गर्नुहुने त्यो चाहिँ होइन एकदमै एकदमै,
हो त्यो त डिजर्भिङ नै हो नि, किनभने डिजर्भ नै गर्नुपर्छ सबै कोरियोग्राफरले।
किनभनेदेखि योभन्दा अगाडि सबैजनाको आफ्नो आफ्नो एउटा भोगाइ छ, आफ्नो सङ्घर्ष छ, त्यो भएर डिजर्भिङ सबैले चाहिँ पाउनु भएको छ, राम्रो छ होइन। यसले अलिकति भनिरहँदाखेरि डान्सिङ विथ the stars नेपालले डान्स गर्ने व्यक्तिहरूको लागि चाहिँ कतिको प्रोत्साहन चाहिँ गर्न सक्छ जस्तो लाग्छ कि?
एकदमै ठुलो हेल्प हुन्छ, किनभने डान्सको सेक्टर यस्तो यस्तो रियालिटी सो आएछ है डान्सको लागि भनेर, यो नृत्यको रियालिटी सो हो नि त होइन। त्यही भएर नृत्य क्षेत्र त यत्तिकै अगाडि बढ्ने नै भयो, फस्टाउने नै भयो, किनभने भइरहेको छ यस्तो प्रोग्राम। अब यसले अपकमिङ जेनेरेसनहरूलाई पनि ओहो डान्सको रियालिटी सो यस्तो हुँदो रहेछ होइन। अनि अब अभिभावकहरूले नि
नाच्नु नजान्ने मान्छे पनि नाच्न थाल्छ होला होइन।
त्यही त, र एउटा छुट्टै खालको रमाइलो छ क्या भनौँ न। यो पनि जस डान्सको सेक्टरलाई अगाडि बढाउँछ नै यो डान्सिङ विथ स्टार्सले पनि ठुलो एउटा मद्दत गरेको छ भनौँ न।
ओके, ठ्याक्कै रक्षाजीलाई तपाईँको स्टार्स चाहिँ होइन जब थाहा भइसकेपछि सुरुमा चाहिँ कस्तो लागेको थियो र तपाईँको फर्स्ट डेमा भेट्दाखेरि होइन उहाँलाई डान्स सिकाउँदाखेरिको थोरै अलिकति रमाइलो अनुभव चाहिँ सुनौँ न।
रमाइलो थियो उहाँसँगको फर्स्ट भेट नै मेरो। मलाई अब कस्तो भने अब म अलि उहाँ कस्तो हुनुहुन्छ भने नमिल्दाखेरि त अब कोहीसँग कोही पनि बोलिँदैन होइन, राम्रोसँग स्माइल पास गरिन्छ। तर वान्स उहाँसँग म बोलिसकेपछि म नै नर्भस भएको थिएँ कि उहाँ त्यति त्यति हुन्छ नि, त्यति मजाले बोल्नु पनि हुन्छ, अनि पछि अलिकति चर्को पनि हुनुहुन्छ होइन बोल्दाखेरि। अब अनि म फर्स्ट भेट नै अलिकति म चाहिँ अलिकति नर्भस भएको थिएँ उहाँलाई भेट्दाखेरि। तर राम्रोसँग डिल गरेँ मैले, उहाँसँग कुराहरू गरेँ उहाँसँग। अनि हाम्रो प्रोग्रामको लागि अब फर्दर हामी के गर्छौँ, माइन्ड सेट गर्नुपर्छ हामीले भनेर जस उहाँसँग राम्रो एउटा उयो भयो, साझेदारी भयो, राम्रै थियो।
ओके, रिहर्सलको कुरा गर्दाखेरि र डान्स सिकिरहेको कुरा गर्दाखेरि ठ्याक्कै कति टाइम चाहिँ तपाईँहरू अनुबन्धित भएदेखि कति टाइम चाहिँ रिहर्सल चाहिँ गर्नुभयो होला, कति दिन जति
हामीले झन्डै 1.5 महिना जति त हामीले प्र्याक्टिस गऱ्यौँ, अझ प्र्याक्टिस गऱ्यौँ 1.5 महिना।
प्र्याक्टिसै गर्नु?
अब झन् यो बिचमा अब सुटिङहरू पनि भयो यही हाम्रो डान्सिङ विथ स्टार्सकै, तर प्र्याक्टिस चाहिँ हाम्रो कन्टिन्यू थियो। अनि हामीले 11 बजीदेखि बिहानको 11 बजीदेखि बेलुकाको 7 बजीसम्म चाहिँ हामीले रेगुलर प्र्याक्टिस गरिरहेको थियौँ कि, किनभने सबैजना एउटा सोमा आइसकेपछि होइन हामी अगाडिसम्म बढ्नुपर्छ है भन्ने एउटा सोच लिएरै आएको हुन्छ होइन।
एकदमै ठ्याक्कै। अब रक्षाजीलाई सुरुमा भेट्दाखेरि कतिको आश लागेको थियो कि डान्सबाट चाहिँ अलिकति, किनभने डान्सिङ विथ the स्टार्समा एउटा प्रतिस्पर्धा भइसकेपछि अवश्य पनि प्रतिस्पर्धा चाहिँ एउटा जितौँ भन्ने नि हुन्छ नि त, एउटा प्रतिस्पर्धी जुनै क्षेत्रमा पनि, त्यो भएर
मलाई चाहिँ खास उहाँको म्युजिक भिडियोहरू मैले हेरेँ, जब मेरो उहाँसँग पेयर हुने भयो भनेर कुरा भयो, त्यसपछि मैले उहाँको म्युजिक भिडियोहरू हेरेँ, उहाँको इन्टरभ्यूहरू हेरेँ, सबै अगाडि नै म उहाँको बारेमा बुझ्न खोजिरहेको थिएँ कि उहाँ कस्तो हुनुहुन्छ। अनि अब हामीले किनभने अब फर्दर डेमा अब सँगै एउटा बन्डिङ मिलाएर सँगै केमिस्ट्री मिलाएर हामीले अगाडि गर्नुपर्ने छ काम होइन, त्यो हेरेको थिएँ।
काम गर्ने
अनि मैले हेर्दाखेरि म्युजिक भिडियोहरूमा उहाँले जति डान्स गर्नुभएको थियो त्यो देखेर चाहिँ उहाँले गर्नुहुन्छ जस्तो लाग्यो मलाई, भित्रभित्र हुन्छ नि आशा आयो कि ल ठिक छ उहाँले अलिकति भए पनि गर्नुहुन्छ। अब मैले जस्ट उहाँलाई चाहिँ त्यो सुनमा जलप लगाउने भन्छ नि, हो त्यस्तै काम गर्नुपर्छ, त्यस्तै काम गर्नुपर्छ भनेर सोचेर त्यसपछि मैले अझ उहाँलाई अझ तिखार्नुतिर लागेँ। अनि उहाँले मिहिनेत पनि गर्नु।
कतिको जलप चाहिँ लाग्यो कि? किनभनेदेखि डान्सिङ विथ the stars नेपालको ओपनिङ तपाईँहरूको डान्स चाहिँ अलिकति त्यही किसिमले चाहिँ तपाईँको प्रस्तुतिमा त कुनै खोट लाउने कुनै माइकलालको पनि अब आएन होइन शब्दहरू होइन, तर पनि होइन अलिकति हुन्छ नि तपाईँको स्टार्स चाहिँ अलिकति चुक्नु भयो जस्तो होइन प्रतिक्रियाहरू पाउनुभयो त्यो भएको हिसाबले।
यस्तो हुन्छ खास डान्सिङ रियालिटी सो जतिसुकै ठुलो अब हाम्रो भनौँ न एउटा स्टारै भनौँ न, ठुलै स्टारै, अझ ठुलो स्टारै भए पनि होइन, जसलाई पनि एकचोटि स्टेजमा जाँदाखेरि नर्भसनेस हुन्छ, जसलाई पनि क्यामेराको अगाडि एकचोटि आउँदाखेरि अलिकति फिल हुन्छ होइन, ल अझ राम्रो गर्न सक्छु सक्दिनँ भन्ने। त्यो भएकोमा त त्यही हो, जस्ट के भने उहाँले सुनको जलप त उहाँमा फिजिकली चाहिँ लागिरहेको नै थियो, उहाँले गरिरहनु भएको थियो होइन क्लासमा पनि।
त्यहाँ पनि गरिरहनु भएको थियो। अब अलिकति मेन्टली चाहिँ कस्तो भने अझ मेन्टली राम्रोसँग प्रिपेयर भएनौँ होला मेबी हामी होइन, किनभने स्टेजमा हामी फिजिकली चाहिँ हामी रेडी छौँ अब, तर मेन्टली किन प्रिपेयर हुनुपर्छ पनि भने स्टेजमा जाँदैछौँ, अब लाखौँ दर्शकबिनहरूले हेर्नुहुन्छ, जज हुन्छ हाम्रो लागि होइन, अनि हामीलाई हाम्रो एउटा जजमेन्ट गरिदिने, हाम्रो डान्सको लागि जजमेन्ट गरिदिनुको लागि जज हुन्छ भनिसकेपछि त्यत्तिकै त्यो प्रेसर फिल हुन्छ नै। अब मेकअप भन, ड्रेसअप, ड्रेस मिलाएको छ कि छैन, त्यो ड्रेस लगाएर नाच्नलाई कम्फोर्टेबल छ कि छैन होइन, अनि अब त्यत्तिकै कपालहरू हुन्छ अगाडि आएर डिस्टर्ब गरिदियो भने हरेक कुराहरू सोच हुन्छ नि त। त्यो सोचले प्रेसरले गरेर पनि मेबी उहाँको अलिकति मेबी नर्भसनेस अलिकति बढ्या हो कि त्यो लास्टमा, त्यति मात्र होला, नत्र त उहाँले एकदमै राम्रो गरिरहनु भएको थियो होइन। मैले भने नि सुनमा जलप लागेको जस्तै थियो उहाँको डान्स, राम्रो थियो।
ओके, अलिकति अब ठ्याक्कै त्यो डान्स गरिसकेपछि चाहिँ के कुरा भयो, अलिकति टिचर जस्तो भएको हिसाबले भइसकेपछि त ल है अलिकति हेरिसकेपछि डान्स हेरिसकेपछि चाहिँ ए यो ठाउँमा चाहिँ हाम्रो अलिकति मिस्टेक भएछ, यसमा अलिकति गर्नुपर्छ भन्ने टाइपको कतिको हुन्थ्यो?
उहाँसँग राम्रै कुरा हुन्थ्यो। अब मेन कुरा के हो भने नि मैले भने नि उहाँ डिफ्रेन्ट सेक्टरको, म डिफ्रेन्ट सेक्टरको, अनि उहाँको छुट्टै फ्यान फलो हुन्छ होइन, उहाँको अलिकति लार्ज स्केलमा होला। अब अहिलेलाई म भनौँ मलाई डान्सरहरू जो जो नेपालमा र जति बुगीउगीमा मलाई सपोर्ट गर्नुहुने जतिजनाले सर्टेन पर्सेन्ट जतिले हेर्नुभयो बुगीउगी उहाँहरूले मात्र चिन्यो, उहाँहरूलाई अझ लार्ज स्केलमा चिनिन्छ होइन नेपालमा। तर उहाँमा त्यो थिएन, उहाँमा त्यो भनौँ न अलिकति स्टारडम देखाउने टाइपको केही मैले उयो पनि पाइनँ। उहाँसँग काम गर्न एकदमै सहज भयो फर्स्ट कुरा त। अनि उहाँसँगको साझेदारी नै त्यस्तो थियो कि एउटा साथीभाइ जस्तो थियो भनौँ न हामी, अनि मिलेर कुरा गर्थ्यौँ, मिलेर डान्स गर्दाखेरि पनि राम्रोसँग हेर्थेँ मैले मिलिरहेको छ कि छैन, मैले मिस्टेक भयो भन्दाखेरि उहाँले बारम्बारै गर्न तयार हुनुहुन्थ्यो, तर अलि रेस्ट गरी गरी होइन बारम्बार गर्नुहुन्थ्यो होइन उहाँ, किनभने अलिकति हेल्थ इस्यु आइ नै रहेको थियो क्या बिस्तारै, त्यो भएर। तर जे होस् उहाँले कहिले हिचकिचाउनु भएन, मैले भएन तपाईँको भन्दाखेरि होइन, अब कहिलेकाहीँ त्यो भन्दा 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 अलिकति ट्युनिङ चेन्ज हुनसक्छ नि त होइन, अलिक भएन भनेर अलिकति भन्दाखेरि पनि उहाँले होइन म गर्छु, मैले उहाँको स्पिरिट राम्रो थियो, त्यो हुन्छ नि म गर्छु भन्ने जस अगाडि बढ्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई। तर मेन त्यही त हो नि, हेल्थ सबभन्दा ठुलो कुरा, हेल्थको इस्यु आयो नि त।
एकदमै हेल्थको कुरा गरेर भन्दाखेरि अब तपाईँहरू डान्सिङ विथ the stars नेपालमा चाहिँ स्वास्थ्यको कारणले भनौँ होइन, स्वास्थ्यको कारणले चाहिँ गर्दाखेरि तपाईँहरू त्यहाँदेखि हुनुहुन्न यो भन्दा पछिल्लो सिजनहरू होइन, ऊहरूमा एपिसोडहरूमा होइन, त्यो भइरहँदाखेरि त्यो माहौललाई अलिकति सम्झ्यौँ न।
एपिसोडहरूमा हजुर।
स्टेजमा भएको त दर्शकहरूले पनि देखिसक्नु भएको छ, स्टेजभन्दा अगाडि र त्यसपछि स्टेजभन्दा पछि त्यो सुट भइसकेपछि पछिको माहौल चाहिँ कस्तो थियो?
त्यो मेरो सबभन्दा मैले बिर्सिन नसक्ने क्षणहरू थियो त्यतिखेर जिन्दगीमा भनौँ न। डान्स गरेर यत्रो वर्ष भयो मैले डान्स गरेँ होइन, मैले भनौँ 14-15 इयर्स भइसक्यो मैले डान्स स्टार्ट गरेको। अनि बुगीउगी पछि अहिले यो मेरो अर्को रियालिटी सो मैले जुनमा मैले भाग लिएँ। यहाँ आएर यस्तो पछि के फिल भयो भने मलाई जुन रेस्पेक्ट पाएँ नि मैले, मलाई कस्तो भने धेरैले एकदमै वाह वाह भन्दा पनि होइन, मलाई एक दुईजनाले मनैदेखि कमेन्ट गरिदिनुहुन्छ, मनैदेखि सरोज तिम्रो राम्रो थियो अनि you deserve it, तिमीले राम्रो गरेको थियौ भनिदिनुहुन्छ भने म भित्रबाट भावुक भएर आउँछु क्या। त्यो नै मेरो लागि जित हो जस्तो लाग्छ मलाई। धेरैजनाले एकदमै त्यो जस्ट फर्मालिटीको लागि दामी गरेर सरोज तिमी राम्रो छौ, राम्रो गरिरहेको छौ भन्दाखेरि बरु त्यति मनमा लाग्दैन होला कि होइन, तर मलाई एक दुईजनाले भन्दा पनि मनैदेखि भन्यो भने थाहा फिल हुन्छ नि त त्यो।
एकदमै एकदमै मनको कुरा मनलाई फिल हुन्छ।
सो त्यो यहाँ त्यो त्यतिखेर मैले भने नि मलाई स्टेजमा पनि रेन्सा म्यामले पनि भन्नुभयो होइन, डान्सको लागि तिमी जन्मेको होइन, you're born to dance भनेर। अनि दिलीप सरले भन्नुभयो, अनि उत्तिकै माया गर्नुभयो हाम्रो गौरी मल्ल म्यामले होइन, सबैले एकदम माया गर्नुभयो नि त। त्यो पछि फेरि स्टेज पछि हाम्रो जतिजना स्टारहरू हुनुहुन्छ, कन्टेस्टेन्ट, हाम्रो कोरियोग्राफरहरू हुनुहुन्छ, सबैजनाले मलाई आएर एकदमै बधाई दिनुभयो, एकदमै राम्रो गर्यौ तिमीले भन्नुभयो होइन, एप्रिसिएट गर्नुभयो।
एकदमै
अनि सबैको आँखामा आँसु पनि देखेँ, त्यो एउटा सबैको आँखामा आँसु पनि देखेँ।
एकदमै धेरै के
अनि त्यो नै मेरो लागि जित हो जस्तो लाग्यो मलाई चाहिँ होइन। ओहो ठिक छ, मैले यत्रो वर्ष गरेँ, अहिले आएर एटलिस्ट मैले कसैको मनलाई छुन सकेँ है मैले मेरो नृत्य मार्फत भन्ने चाहिँ लाग्यो।
एकदमै
तर अझै पनि धेरै अगाडि जानु छ, धेरै सिक्नु छ मैले होइन।
एकदमै एकदमै
मलाई अझै पनि धेरै सिक्नु छ। म अब त्यो एउटा पर्फर्मेन्स त हो नि, 2 मिनटको पर्फर्मेन्समा के नै निर्धारण गर्न सकिन्छ र मान्छेको होइन। कहिले बिग्रेर कसैको दामी एकदमै राम्रो डान्सर छ भने पनि त्यो 2 मिनटमा बिग्रिन सक्छ।
बिग्रिन सक्छ।
अनि त्यो 2 मिनटमा उसलाई हामीले निर्धारण गरेर पनि भएन होइन, जज गरेर पनि भएन, सरी उयो गरेर पनि भएन होइन। तर भनौँ न त्यो 2 मिनटमा मैले जति आफूले सकेँ होइन, आफूले जति त्यो थोरै समयमा जति आफूले देखाउन सक्थेँ मैले, अनि जति मैले त्यो फिल गरेर नाच्न सक्थेँ, अनि जति मैले उहाँलाई त्यो भनौँ आत्मबल दिएर मैले उहाँलाई फेरि रक्षाजीलाई गराउन सक्थेँ, त्यो गर्न सफल भएँ त्यतिखेर चाहिँ।
ओके ओके, ठ्याक्कै अलिकति माहौल एकदमै भावविह्वल पनि भयो होइन। त्यही नै हो एउटा रियल जित पनि भनेको होइन, किनभनेदेखि यति राम्रोसँगले बोन्डिङ भएर तपाईँहरू हुनुभएको थियो। मेन त त्यहाँनिर रक्षाजीले चाहिँ तपाईँलाई एकदम धेरै सरी पनि भन्नुभयो होइन, किनभनेदेखि तपाईँको जुन डान्स हुन्छ नि दर्शकहरूलाई हुन्छ नि सरोज किन गयो भन्ने टाइपको हुन्छ नि, त्यो एकदम धेरै परिरहेको थियो नि त। अनि सँगै अनि रक्षाजीले त्यो भनिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको थियो, अलिकति हुन्छ नि भावविह्वल एकदम रुनु भएको थियो होइन, त्यो भएर चाहिँ।
हाम्रो 1.5 महिनाको जुन प्र्याक्टिसको यात्रा थियो त्यतिखेर अब मैले उहाँलाई फर्स्टमा भेट्दा नै मैले डान्सभन्दा नि अगाडि चाहिँ मैले उहाँको माइन्डसेट गराउन खोजेको थिएँ होइन। हामी एउटा यस्तो रियालिटी सोमा जाँदैछौँ, त्यहाँ यस्तो प्रेसर हुन्छ, अलिकति यस्तो हुँदैछ, यस्तो हुनेवालामा छ, हजुर मेन्टली फिजिकली प्रिपेयर हुनुपर्छ। म मेन्टली माइन्डसेट अगाडि गरिसकेपछि अनि फिजिकली चाहिँ अनि त्यसपछि अब के गराउनु पर्ने हो होइन, उहाँको बडी एकदम हुन्छ नि फ्लेक्सिबिलिटी बढाउनु पर्ने हो कि उहाँलाई एक्सर्साइजको कमी छ कि, त्यो सबै चिजहरू म गराइरहेको थिएँ भनौँ। त्यो अन्तरालमा नै मैले भनेको थिएँ कि उहाँलाई यो यो एपिसोडमा हामी यो यो गर्दैछौँ, यो कन्सेप्ट यो यो छ। अनि त्यतिखेर भनौँ न मैले 3-4वटा एपिसोड पछाडिसम्म पनि पुरै सोचेर बस्थेँ। अनि मेरो कस्तो भने मेरो दिनचर्या नै त्यही थियो क्या, दिनरात सोचेर बस्थेँ, अब म यो गर्छु, त्यसपछि यो गर्छु, अनि यसरी गर्नुपर्छ कोरियोग्राफी, यो कन्सेप्टमा यसरी गर्छु। त्यो कुराहरू सबै उहाँलाई थाहा थियो क्या, भनौँ न रक्षाजीलाई पनि थाहा थियो। रक्षाजीले पनि अगाडि बसेर नै उहाँलाई सबै कुरा थाहा भयो नि त, म के सोच्दैछु, यो सोलाई कतिको डेडिकेसनको हिसाबमा हेर्दैछु, कति डेडिकेट भएर लागिरहेको छु। किनभने हाम्रो लागि त अहिलेको लागि नृत्य हाम्रो लागि सबैभन्दा ठुलो कुरा जस्तो छ होइन। त्यही भएर नै त्यो डेडिकेसन उहाँले देख्नु भएर नै होला होइन, उहाँ पनि अलिकति भावुक हुनुभयो। अब हामी त्यही भएर अगाडि नै भन्नुभयो उहाँले पनि सरोजजीको लागि दुःख लाग्यो मलाई भनेर। अनि त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रक्षाजीलाई, उहाँले यति धेरै सोचिदिनु भयो।
ओके ओके, अब अलिकति किनभनेदेखि यति राम्रोसँगले चाहिँ तपाईँको प्रस्तुति हेरिरहँदाखेरि मान्छेलाई यस्तो लाग्यो कि सरोजी चाहिँ कुनै न कुनै रूपमा चाहिँ डान्सिङ विथ the stars नेपालमा चाहिँ फेरि पनि आउनुहुन्छ होला है, आयोजकले चाहिँ त्यो सरप्राइज चाहिँ दिनुहुन्छ होला है भन्ने टाइपको अलिकति मान्छेलाई चाहिँ चाहना भइरहेछ कि त्यो प्रस्तुतिपछि कि एकदम धेरै होइन।
हजुर, त्यो प्रस्तुत
कमेन्टहरू पनि म यसो हेर्छु, त्यो कमेन्टहरू आइरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, अलिकति आयोजकले आवश्यक ठानेको खण्डमा फेरि ब्याक हुन सक्ने त्यस्तो केही?
मलाई एक्ज्याक्टली अब थाहा छैन के हुन्छ भनेर होइन, किनभने त्यो सोको फर्मेट हो, वाइल्ड कार्ड एन्ट्रीको के कुरा हुन्छ। अब सबैजनाले हाम्रो मैले कमेन्टमा चाहिँ मैले पनि कमेन्टमा हेर्दाखेरि म त्यतिखेर खुसी पनि भएको थिएँ, भावुक पनि भएको थिएँ हुन्छ नि। जतिले गर्नुभएको थियो मनैदेखि गर्नुभएको थियो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली,
म त्यो चिज पढ्दाखेरि पनि वर्डमा पनि देखिन्छ नि त एउटा मान्छेको प्रेजेन्टेसन कसरी लेखिरहनु भएको छ, कसले कसरी, त्यो हेर्दा पनि मन छोएको थियो मेरो एकदमै। अब सबैले भन्नुभयो होइन वाइल्ड कार्ड इन्ट्रीमा सरोजलाई ल्याउनुपर्छ, कतिले त आयोजकलाई रिक्वेस्ट गर्नुभयो सरोजलाई ल्याउनुपर्छ भनेर। अब मलाई यही हुन्छ, अब वाइल्ड कार्ड हुन्छ, वाइल्ड कार्डमा म अब आउँछु भनेर त मलाई पनि थाहा छैन। अब उहाँहरूले अब आयोजक टिमले यदि यस्तो भयो भने मलाई अभियसली कल त गर्नुहुन्छ होला।
त्यस्तो भयो भनेदेखि देख्न पाइन्छ भनौँ होइन दर्शकहरूलाई त्यो खुसीको खबर।
अब यदि भयो भने वाइल्ड कार्ड भयो भने उहाँहरूले मलाई बोलाउनु भयो भने चाहिँ अवश्य पनि उहाँहरूले फेरि एकचोटि म मेरो आफ्नो कुनै नयाँ नयाँ उयोहरू लिएर आउने, प्रस्तुतिहरू लिएर आउने कोसिस गर्नेछु यदि आयो भने।
वा, एकदमै एकदम धेरै दर्शकहरूले एकदम धेरै आशा पनि गर्नुहुन्छ यही भएर पनि होइन।
हजुर,
ओके, अब हामी कुराकानीको लगभग अन्त्य अन्त्यतिर छौँ। मेन पार्ट भनेको तपाईँको अब कोरियोग्राफीहरू फिल्मतिरको सँगै म्युजिक भिडियो पनि अगाडि गरिरहनु भएको थियो होइन, के कसो छ यो बारेमा पनि थोरै अलिकति।
अहिले अब मेरो फर्दर डेजमा चाहिँ मेरो जस्तै अहिले अब रिसेन्टली अब म्युजिक भिडियोहरू, अहिले चाहिँ म्युजिक भिडियोहरू गर्दैछु म होइन। म म्युजिक भिडियोहरूमा कोरियोग्राफी गर्दैछु। अनि अबको अपकमिङ डेजहरूमा अर्को फिल्मको पनि कुरा हुँदैछ मेरो कोरियोग्राफीको लागि। अनि पछि आफै
फिल्ममा हिरोसँगै पनि आउँछ कि, किनभने दर्शकलाई त त्यो पनि चाहना छ फेरि सरोजको, किनभने म्युजिक भिडियोमा एकदम धेरै मन पराइदिनु भयो होइन, त्यो भएर
हजुर हजुर हजुर। अब त्यो भयो भने, अब सम्भव भयो भने म अब फर्स्टमा चाहिँ एज अ पर्फर्मर भन्दा पनि एज अ कोरियोग्राफर नै इस्टाब्लिस हुने सोचिरहेको छु मैले। किनभने नेपालको भनौँ न, नेपालमा अझ धेरै कोरियोग्राफरहरू भयो भने, अपकमिङ जेनेरेसनको कोरियोग्राफरहरू भयो भने हामीले पनि नेपाली फिल्मलाई नयाँ नयाँ हाम्रो त्यो नयाँ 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 कन्सेप्टमा नयाँ नयाँ आफ्नो प्रस्तुतिहरू देखाउन पाउँछौँ फिल्मको मार्फत होइन।
नयाँ दिशामा भनौँ
सो त्यही भएर गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। म पनि त्यही भएर एज अ कोरियोग्राफर नै अगाडि बढ्ने अहिले उयो गरिरहेको छु, प्रयास गरिरहेको छु। अब अनि अर्को मेरो अहिले रिसेन्टली फेरि म पहिलादेखि नै डान्समा भन्दा अगाडि म सिङ्गिङ गर्थेँ, खास भन्नाले यत्तिकै गुनगुनाएर बस्थेँ पहिला पहिला धेरै अगाडि।
एकदमै एकदमै। किनभने हाम्रो विशाल चौतारीको इन्टरभ्यू हेर्नुभयो भनेदेखि सरोजजीको मिठो आवाजमा चाहिँ गीतहरू सुनिसक्नु भएको छ होइन, यसमा अनभिज्ञता दर्शकहरू हुनुहुन्न I think.
अब त्यही त म खास त्यही त म प्रोफेसनल होइन होइन, म जुन इन्टरभ्यूमा पनि भनिरहेको छु अहिले म प्रोफेसनल सिङ्गर त होइन, तर प्रेजेन्टेबल सङहरू गुनगुनाउने उयो गरेर हुन्छु होइन, कहिलेकाहीँ बनाएर हुन्छु। अब मेरो रिसेन्टली चाहिँ मेरो गीत आउँदैछ होइन, अब दसैँ अगाडि नै रिलिज गर्छु भन्ने सोच छ।
दसैँ अगाडि
त्यसमा पनि अब म डान्स त म छुटाउँदै छुटाउँदिनँ। मेरो एकदमै बच्चादेखिको सपना, मेरो बच्चादेखिको सपना भनेको नै मेरो आफ्नै कम्पोजिसनमा, म्युजिक कम्पोजिसनमा मेरो आफ्नै लिरिक्स, मेरो आफ्नै गीत होस्, त्यसपछि मेरो आफ्नै गीतमा म आफैले कोरियोग्राफी गरेर म आफै नै एज अ पर्फर्मर होइन त्यसमा गर्छु भन्ने मेरो सपना थियो क्या पहिलादेखि नै।
एकदम त्यो त छुटाउनै भएन।
सो त्यो सपनातिर जाँदैछु म अहिले भनौँ।
ओके, त्यो गीत चाहिँ कुन रहनेछ, अलिकति कति टाइमपछि सुटहरू के भइसक्यो, यसको रेकर्डहरू त अवश्य पनि भइसक्यो होला होइन, कति टाइमपछि ठ्याक्कै आउँछ अलिकति?
हजुर, मेरो अरू अरू इन्टरभ्यूमा नि मैले अहिले अलिकति मेरो ग्लिम्स, मेरो सङको ग्लिम्स चाहिँ मैले अलिकति उहाँहरूलाई सुनाएको छु। मैले गाएर भन्दा पनि अझ त्यो स्टुडियोमै अलिकति जुन रेकर्ड भएको छ, अलिकति केही पोर्सन चाहिँ रेकर्ड भएको छ, अनि त्यो अब अझै बाँकी नै छ भनौँ। त्यो अब त्यसलाई पछि राम्रो कम्पोजिसनै राम्रोसँग म्युजिकको कम्पोजिसन अब अलिकति एन्डिङतिर छ, तर जस रेकर्डिङ चाहिँ मैले गर्ने रेकर्डिङ चाहिँ अहिले भएको छैन राम्रोसँग। अब अलिकति भर्सहरू मात्र भइरहेको छ, तर जस चाँडै निकाल्छु अब म।
चाँडै।
हजुर, सङ
गीतको बोल चाहिँ के हुन्छ?
गीतको बोल पनि टाइटल पनि अहिलेसम्म फिक्स गरेको छुइनँ, तर पनि हजुर, तर हजुर टाइटल अब फिक्स गर्नुपर्ने छ मैले।
टाइटल फिक्स, अनटाइटल सङ भन्ने होइन अहिलेको लागि। ओके, अब फिल्मतिरको कुरा गर्दाखेरि फिल्ममा पनि यति राम्रो कोरियोग्राफर नेपाली फिल्म इन्डस्ट्रीलाई पनि चाहिन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि दर्शकहरूले नयाँ नयाँ टेस्टहरू पनि देख्न पाउनुहुन्छ होइन। एउटा योगदान त सरोजजीको एकदम धेरै छ अब डान्सिङ क्षेत्रमा, यत्रो समय भइसक्यो तपाईँले सङ्घर्ष गर्नुभएको होइन, त्यो भएको हिसाबले गर्दाखेरि फिल्म क्षेत्रतिरको अलिकति कुरा गर्दाखेरि ठ्याक्कै।
अब फिल्म क्षेत्रतिर त अब मेरो भर्खरै स्टार्टिङ हो होइन। योभन्दा अगाडि पनि मैले एज अ असिस्टेन्ट धेरै फिल्महरूमा मैले कोरियोग्राफी गरिसकेको छु होइन, धेरैजना डिरेक्टरहरूसँग, धेरैजना कोरियोग्राफरहरूसँग। अब चाहिँ एज अ कोरियोग्राफर नै पनि मैले अब पाइला चाल्नै पर्छ अगाडि होइन, अगाडि पाइला चाल्नुपर्छ भनेर एज अ कोरियोग्राफर चाहिँ अब अपकमिङ मुभीहरू छ होइन, त्यो मैले भनिहालेँ मुभीको अहिले टाइटल फिक्स हुँदैछ मेरो, अहिले जुन मैले गर्दैछु त्यो मुभीमा पनि कोरियोग्राफी एउटा कोरियोग्राफीको लागि मलाई अप्रोच गर्नुभएको छ, अनि त्यसको लागि अहिले म सोच्दैछु।
एकदमै
अनि अपकमिङ मुभीहरू पनि अब यो क्षेत्रमा, फिल्मी क्षेत्रमा, हाम्रो यो इन्टरटेनमेन्ट सेक्टरमा निरन्तर मेरो अब आफ्नो जति सक्छु मैले आफ्नो योगदानहरू चाहिँ दिँदै जाने कोसिस गर्नेछु।
एकदमै दर्शकहरूले पनि त्यही किसिमले वेटिङ गरेर बस्नुहुन्छ। ओके, अलिकति जाँदा जाँदै तपाईँको अलिकति एक स्टेप त्यो रोबोट टाइपको के होइन, कस्तो थियो होइन, अलिकति दर्शकहरूलाई थोरै मिल्छ भनिदिनु सरोजजीको।
रोबोट टाइपको स्टेप, रोबोट टाइप भन्ने बित्तिकै त्यो आइसोलेसन मात्र हो, यति मात्र गरे नि हुन्छ होइन। अब कस्तो नि, अब अहिले हजुर यो
जस्तो पनि केही नहुने के फेरि हाम्रो त।
होइन ठिकै छ। त्यो हजुरहरूको कस्तो भने हजुरहरूले जसरी यसरी माइक बोलेर हुन्छ नि, अन the spot हजुरहरूले जुन इम्प्रोभाइज गरेर क्वेसन सोध्नुहुन्छ, त्यसरी मलाई आउँदैन नि, बोल्न राम्रोसँग आउँदैन हामीलाई होइन। त्यस्तै हो हजुरहरूलाई पनि होइन, डान्समा पनि अब धेरै चिजहरू हुन्छ, त्यही चिजले गर्दा बिस्तारै सिक्दै गयो भने हजुरलाई नै आउँछ नै, गाह्रो त छैन खास रोबोटिक।
ओके, तपाईँको अमूल्य समय चाहिँ विशाल चौतारी टिभीलाई दिनुभयो, thank you so much.
हजुरले नै केही बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
ओके, जहाँ जाँदै अन्तमा दर्शकहरूलाई केही भनौँ अनि त्यसपछि हामी छुट्नेछौँ।
हजुर, त्यही हो, धेरै माया दिनुभएको थियो पहिलादेखि नै, अहिले पनि दिइरहनु भएको छ। अनि अपकमिङ डेजहरूमा चाहिँ अब चाहिँ म एकदमै निरन्तर लाग्ने प्रयास गर्नेछु, किनभने म बिचमा एकदमै मेरो त्यो ट्रेनिङ पिरियड भनौँ सिक्ने हुँदाखेरि चाहिँ म ग्याप भएको थिएँ, मेरो ग्याप भएको थियो होइन। अब चाहिँ कन्टिन्यू नै म अगाडि बढ्नेछु र यसरी नै एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, दर्शकवृन्दहरूलाई। Thank you.
Thank you so much.
Thank you दाइ, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।